उहाँहरू जेल चलान हुनुहुँदैछ, तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूको माग सुनवाई भएको छ भन्दाखेरि एकदमै खुसीले म रातभरि पनि सुत्न सकिनँ है, एकदम खुसी लाग्यो। उहाँहरूसित सोधे अनुसार चाहिँ 10 जना अहिले जेलमा हुनुहुन्छ यहाँ। 10 जनामा चाहिँ उहाँहरूको भनाइ अनुसार चाहिँ 10 जना चाहिँ 3 वर्ष जानुपर्छ भन्ने छ। 3 वर्ष जेल हुँदैछ तिमीहरूका वावालाई झन्डा जलाउने।
यो अदालतले फैसला गरिसकेको हो कि?
हजुर, अदालतले चाहिँ अब पर्सि यिनीहरू अदालतमा जाँदैछ, 5 दिनदेखि 6 दिनभित्रमा चाहिँ 3 वर्षको लागि जेल चलाउनु हुँदैछ। हो, म के भन्न चाहन्छु भने ती जति पनि ठुला आवाज उठाएका छन्, मैले हिजो मात्रै पनि 2-4 जनाको फेसबुकबाट हेरेको छु, उसलाई चाहिँ कारवाही हुनु हुँदैन अरे। ती कारवाही हुनु हुँदैन भन्नेको गोजीमा कहाँको नागरिकता छ? सरस्वती हो, आमा शब्द नै काफी छ। झन्डा आमा हो, आमालाई विरोध गर्नेलाई कसैले पनि छोड्दैन। तिमीहरू अन्तर्राष्ट्रिय दलालको डलरमा परेका होलाउ, डलरमा फँसेका होलाउ, तर तिमीहरूको आमाको इज्जत हेर, तिमीहरूलाई 9 महिना 7 दिनसम्म पेटमा बोकेर जन्म दिएकी आमा हिन्दू हुन्। तर देशभरि जति पनि छन् नि झन्डा जलाएको अरे वावा गर्ने हो, यिनीहरूले चाहिँ उक्साएर उसले झन्डा जलाएको हुन सक्छ। र फेसबुकमा जति पनि कमेन्टमा भुक्नेहरू छन् नि, झन्डा जलाउन तँलाई के भयो, झन्डा जलाउन तँलाई के भयो, राम्रो भयो झन्डा जलाएको भनेका छन् नि, तिनीहरूलाई म यो भन्न चाहन्छु, मेरो अगाडि आएर कुरा गरेर गर्छौ भनेदेखि नभएदेखि त्यो कमेन्टमा फेक आइडीहरू खोलेर कमेन्टमा विवाद गर्ने काम नगर। के कुरामा युद्ध हुन्छ? यो झन्डाको विषयमा युद्ध हुन्छ भने म युद्ध लड्न तयार छु।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला pnpkhabar.com हेर्दै हुनुहुन्छ। यति बेला हामी महानगरीय परिसर टेकु काठमाडौँमा छौँ। केही समय अगाडि ग्याल्जेन दोर्जे तामाङले नेपालको राष्ट्रिय झन्डा जलाएर म्युजिक भिडियो बनाएका थिए। उनलाई कारवाही हुनुपर्छ भनेर हेमराज थापा, मुना श्रेष्ठ लगायतको टिमले काठमाडौँको टेकुमा मुद्दा दर्ता गरेको थियो। र केही दिन पछाडि ती गायकहरूलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना हुने भनेर बताएको हामीलाई मुना श्रेष्ठले अन्तर्वार्ताको क्रममा बताउनु भएको छ। सामाजिक अभियन्ता मुना श्रेष्ठ र उहाँका साथीहरू हुनुहुन्छ। केही दिन अगाडि, केही समय अगाडि एकजना गायकले नेपालको राष्ट्रिय झन्डा जलाएर म्युजिक भिडियो बनाएका थिए। उनलाई सजाय हुनुपर्छ भनेर उहाँहरूले मुद्दा दायर गर्नुभएको थियो टेकुमै र आज फेरि उहाँहरू यहाँ नै आउनुभएको छ। मुनाजी, यहाँलाई स्वागत छ। खास के का लागि आउनुभयो आज?
हजुर नमस्कार, सम्पूर्ण तपाईँहरूको मिडिया टिमलाई र पिएमपी, विशेष गरी पिएमपीका सम्पूर्ण मिडिया टिमलाई एउटा धन्यवाद। आज चाहिँ यहाँ हामीलाई हिजो फोन गएको थियो, हेमराज थापा, म लगायत हाम्रो साथीहरू आएर चाहिँ यहाँ अस्ति हामीले यो झन्डा जलेको 2 घन्टा पछाडि रिट हालेको थियौँ। यहाँ के अरे झन्डा जलाइसकेपछि हामीले निवेदन पेस गरेका थियौँ, दोषीलाई पक्राइयोस् र छिटोभन्दा छिटो चाहिँ कारवाही गरियोस् भनेर हामीले हालेको थियौँ। र हिजो चाहिँ यहाँबाट हामीलाई फोन गर्नुभयो यहाँ सरहरूले, र तपाईँहरूले आउनुहोस् र के अरे साइन गरिदिनुहोस्, सही छाप गरिदिनुहोस्, उहाँहरू जेल चलान हुनुहुँदैछ, तपाईँहरूको माग पुरा भएको छ, तपाईँहरूको माग सुनवाई भएको छ भन्दाखेरि एकदमै खुसीले म रातभरि पनि सुत्न सकिनँ है, एकदम खुसी लाग्यो। अनि 10 बजे बोलाउनु भएको थियो र हामी 10 बजे यहाँ चाहिँ टेकु परिसरमा आएर अहिले हामी कामहरू सिद्ध्याएर बाहिर निस्केका छौँ।
अब उहाँलाई के सजाय हुने भन्ने कुराकानी भयो?
हजुर, उहाँहरूलाई चाहिँ मैले भित्र सरहरूसित सोधेँ, उहाँहरूसित सोधे अनुसार चाहिँ 10 जना अहिले जेलमा हुनुहुन्छ यहाँ। 10 जनामा चाहिँ उहाँहरूको भनाइ अनुसार चाहिँ 10 जना चाहिँ 3 वर्ष जानुपर्छ भन्ने छ। र हाम्रो पनि भनाइ त्यही हो, किनभने एउटा आगो लाउने मात्रै दोषी हुँदैन, आगो लाउन लगाउने त स्टोरी लेख्ने, एडिट गर्ने, त्यसलाई खिच्ने, अब त्यसलाई स्टोरी लेख्ने दुनियाँ अब त सबैजना नै अब 10 जना नै पर्नुपर्छ भन्ने हाम्रो पनि माग हो। अब 10 वर्ष के अरे 3 वर्ष जेल र 30,000 जरिमाना त अब कानुनमै छ। अब हामीले त्योभन्दा बढ्ता पनि हामीले माग्दैनौँ, तर यस्तो सजाय होस् कि, यस्तो सजाय होस् कि जसरी झन्डालाई आगो लगाएको थियो त्यो जेलभित्र बस्दा पनि त्यसलाई दिन दिन त्यसको त्यो झन्डा जसरी जलाएको थियो त्यसै गरी त्यसको दिन दिन त्यसको चाहिँ त्यो मुटुमा आगो बलिरहोस्, त्यसले खान खोज्दा पनि त्यहाँ चाहिँ झन्डा देखोस्, त्यसको आमाको अनुहार देखोस्। र यो झन्डा जलाउनुमा जातीय विभेद पनि गरे जस्तो लाग्छ मलाई, र यसमा चाहिँ धर्मको विरोध पनि गरे जस्तो लाग्छ। हामी सम्पूर्ण नेपालीहरू हौँ, हामी 3 करोड हामी नेपालीहरू छौँ। 3 करोड नेपालीले हामीले जुन धर्म जुन जाति भए पनि हामीले सम्मान गर्नु सिक्नुपर्छ। यदि हामीले जाति र धर्मको सम्मान गरेनौँ भने कतिवटा देशमा धर्मको नाउँमा कति कलङ्क भएको छ, कति मान्छे खाना नपाएर लडेका छन्, कति मान्छेहरू चाहिँ दिन दहाडै रोडमा काटेर हिँडिएको छ। धर्मको युद्ध कस्तो हुन्छ भनेर हरेक देशमा गएर हेरुन्। दुई चारजना भन्दा पनि मैले देखेअनुसार 15-20% मान्छेले चाहिँ झन्डा जलाएको अरे वाह वाह गरेका छन् नि। ती वाह वाह गर्नेलाई म के भन्छु भनेदेखि 3 वर्ष जेल हुँदैछ तिमीहरूका वाह वाहलाई। झन्डा जलाउने
यो अदालतले फैसला गरिसकेको हो कि
हजुर, अदालतले चाहिँ अब पर्सि यिनीहरू अदालतमा जाँदैछ। 5 दिनदेखि 6 दिनभित्रमा चाहिँ 3 वर्षको लागि जेल चलाउनु हुँदैछ। अहिले अब यो 6 दिनभित्रमा चाहिँ उहाँहरू जेल जाँदै हुनुहुन्छ 3 वर्षको लागि। र जति पनि यो के अरे झोला बोकेर हिँडेका छन् नि यी अन्तर्राष्ट्रिय, कोही अमेरिकाबाट पराएका छन्, कोही जापानबाट, कोही अस्ट्रेलियाबाट, कोही युकेबाट, कोही नेपालबाट पनि छन्। झन्डा जलाउँदा के भयो त? केक त काटेर खाए, राजाले पनि झन्डाको केक बनाएर खाएकै थिए, अनि हाम्रो केपी शर्मा ओलीले पनि झन्डाको केक बनाएर काटेकै हो भनेर भन्नेले, हजुर, ए नेपालको नक्सा बनाएर काटेकै हुन् भन्नेले तिनीहरूको दिमागमा यो परोस् कि एउटा झन्डा जलाउनु र काट्नुमा आकाश पाताल फरक छ।
नेपालको नक्सा?
हेर्ने जस्तो दृष्टि भए पनि मेरो चाहिँ आकाश पाताल फरक छ। र मेरो लागि चाहिँ र हामी सम्पूर्णको नेपालीहरूको देशभक्त जति पनि छौँ हामी, हाम्रो लागि झन्डाभन्दा ठुलो, हाम्रो आमाभन्दा पनि ठुलो हामीले झन्डा मानेका हुन्छौँ। त्यसकारण आज हामी एकदमै खुसी व्यक्त गर्दछौँ यो टेकु महानगर परिसरबाट चाहिँ।
ओके, उहाँहरूको समर्थकले लामो समयदेखि विरोध गर्दै आउनु भएको छ, उनीहरूलाई जेल चलान गर्नु हुँदैन, उहाँहरूलाई सजाय दिनु हुँदैन। जसले झन्डा जलाएका थिए गायक, उनलाई त यो सजायको भागीदारी होलान्, तर अन्यलाई त छोड्नुपर्छ भनेर निकै ठुलो आवाज उठाए नि त।
हो, म के भन्न चाहन्छु भने ती जति पनि ठुलो आवाज उठाएका छन्, मैले हिजो मात्रै पनि दुई चारजनाको फेसबुकबाट हेरेको छु, उसलाई चाहिँ कारवाही हुनु हुँदैन अरे। ती कारवाही हुनु हुँदैन भन्नेको गोजीमा कहाँको नागरिकता छ र कहाँ जन्मिएका हुन् तिनीहरू, कहाँको जन्मदर्ता छ र कहाँका नागरिक हुन् र के धर्म तिनीहरूका आमाले जन्माउँदाखेरि कुन धर्मबाट जन्मिएका हुन् भन्ने कुरा प्रष्ट पार्न चाहन्छु म तिनीहरूलाई। यहीँबाट म भन्न चाहन्छु, जति पनि झन्डा जलाउनलाई चाहिँ जेल चलाउनु हुन्न भन्नेहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि तिमीहरू कुन देशका नागरिक हौ, तिमीहरूको चिनारी के हो, तिमीहरूको चिनारी के हो? धर्म र जातमा नदाज, यो झन्डालाई धर्म र जातमा नदाज। यदि दाँच्छौ भनेदेखि आफ्नै आमा र झन्डालाई बराबरमा दाज भन्न चाहन्छु। र बाहिर यसरी जति पनि भुकेका छन् झन्डा जलाउनलाई चाहिँ कारवाही हुनु हुँदैन भनेर तिनीहरूलाई म के भन्छु भनेदेखि तिमीहरूको आमालाई दिउँसै आएर जलायो भने पनि तिमीहरू चुप लागेर बस्ने खालका तिमीहरू नालायक सन्तान हो भन्न चाहन्छु म यिनीहरूलाई चाहिँ।
झन्डा जलाउनु पर्ने थियो, जलाइयो, एकदम ठिक भयो, अब यो झन्डालाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर निकै ठुलो आवाज उठाएको थियो।
किन परिवर्तन गर्ने, किन परिवर्तन गर्ने? यिनीहरूले जे भन्यो त्यो हुन्छ। कहिले छेत्री बाहुनको मुद्दा निकालेको छ, कहिले छेत्री बाहुन, कहिले धर्म क्रिस्चियन मुस्लिम, कहिले के।
तपाईँ त जनजाति पर्नुहुन्छ,
हजुर, म जनजाति होइन, मेरो जातै छैन, म नारी हुँ, म पुरुषलाई सम्मान गर्छु, नारीलाई सम्मान गर्छु, म नारी हुँ, मेरो जात छैन, म नारी हुँ र म जस्तै हुनुपर्छ सबैजना, सबैजनाले म जस्तै हुनुपर्छ।
बाहुनलाई
नारी र पुरुष मात्र जात हुनुपर्छ।
ए भनेको तपाईँ चाहिँ जनजातिहरूले जसरी बहकाएका छन् अहिले एमएनओ ग्रुपहरूले यो देशबाट छेत्री बाहुनलाई लखेट्नुपर्छ भनेर त्यो मुद्दामा चाहिँ तपाईँ सहमत हुनुहुन्न?
नेभर नेभर नेभर। कहाँ लेखेको छ छेत्री, कहाँ लेखेको छ बाहुन, कहाँ लेखेको छ नेवार, कहाँ लेखेको छ राई, कहाँ लेखेको छ तामाङ? यो जाति त न्यारो माइन्ड भएको मान्छेहरूले बनाएको जाति हो। यहाँ कसले मान्छ जाति, कसले मान्छ धर्म? धर्म सबै एउटै हो, मान्ने तरिका मात्र फरक हो र जाति सबै एउटै हो, हेर्ने दृष्टि मात्र फरक हो। मेरो बुझाइमा यति नै हो।
यो देशमा न्याय मरेको छैन भन्ने कुरा भयो, प्रत्याभूति भयो। अब ती गायक सहित 10 जना चाहिँ जेल जाने भन्ने तपाईँले एउटा कुरा लिएर आउनुभयो, तर उहाँको समर्थन गर्नेहरूले अब विरोध जनाउलान्, सडकमा आउलान्, आन्दोलन गर्लान्।
हजुर, केही हुनेवाला छैन, केही हुनेवाला छैन। आमा भनेको धरती हो, आमा भनेको मा काली हो, आमा भनेको सरस्वती हो। आमा शब्द नै काफी छ। झन्डा आमा हो, आमालाई विरोध गर्नेलाई कसैले पनि छोड्दैन। हो, आउलान् 15-20 जना आउलान्।
अहिले जजसले चाहिँ यो झन्डा जलाएको एकदम ठिक भयो, यो झन्डा परिवर्तन गर्नुपर्छ, र ती गायकलाई चाहिँ सजाय हुनुहुन्न, उनलाई चाहिँ कुनै प्रकारको कारवाही हुनुहुन्न, बिना शर्त रिहाई गर्नुपर्छ भनेर आवाज उठाइरहेछन् नि, तिनीहरूलाई चाहिँ के जवाफ दिन चाहनुहुन्छ?
हजुर, तिनीहरूलाई म यो जवाब दिन्छु कि तिमीहरू अन्तर्राष्ट्रिय दलालको डलरमा परेका होलौ, डलरमा फँसेका होलौ, तर तिमीहरूको आमाको इज्जत हेर, तिमीहरूलाई 9 महिना 7 दिनसम्म पेटमा बोकेर जन्म दिएकी आमा हिन्दू हुन्, आमा नेपाली हुन्।
तपाईँले यो सङ्केत गरिरहँदा ती गायक आफै स्वयं बुद्धिले, आफ्नो स्वयं विवेकले झन्डा जलाएका हुन् त? उनलाई कसैले बाह्य शक्तिबाट चाहिँ परिचालन गरेको भनेर?
मलाई यो लाग्दैन उसले झन्डा जलाए भनेर, मलाई यो लाग्दैन उसले झन्डा आफ्नो बुद्धिले जलाए। अब यहाँ 10 जना छन्, ती 9 जना पनि उसलाई त्यो जलाउनु पर्छ केही हुँदैन भन्नेमै होलान्। तर देशभरि जति पनि छन् नि झन्डा जलाएको अरे वाह गर्ने हो, यिनीहरूले चाहिँ उक्साएर उसले झन्डा जलाएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ, तर उसले जलाउनु त पर्यो नि त।
कानुनमा त त्यस्तालाई समर्थन गर्नेलाई पनि सजायको व्यवस्था रहेछ।
सजाय एकदम बिल्कुल सजाय हुनैपर्छ यिनीहरूलाई पनि। र म आजबाट के भन्न चाहन्छु भने जतिजनाले पनि झन्डा जलाएकोमा के अरे राम्रो भनेर अरे वाह गर्छन् नि, तिनीहरूलाई जवाफ म दिन्छु। अब एक एकको कमेन्ट र एक एकको फेसबुकको स्ट्याटस लिएर म फेरि मिडियामा आएर म जवाफ दिन्छु। र फेसबुकमा जति पनि कमेन्टमा भुक्नेहरू छन् नि, झन्डा जलाउन तँलाई के भयो, झन्डा जलाउन तँलाई के भयो, राम्रो भयो झन्डा जलाएको भनेका छन् नि, तिनीहरूलाई म यो भन्न चाहन्छु, मेरो अगाडि आएर कुरा गर्छौ भनेदेखि नभएदेखि त्यो कमेन्टमा फेक आइडीहरू खोलेर कमेन्टमा विवाद गर्ने काम नगर।
तपाईँले त भन्नुभएको थियो अब यो घरमा बसेर युट्युबमा फेसबुकमा कमेन्ट गर्ने होइन, फेस टु फेस आएर लड भन्ने भयो।
एकदम हिम्मत हुनेले अगाडि आउने हो। भुक्ने कुकुरले टोक्दैन, टोक्ने कुकुरले भुक्दैन। यो एउटा कहावत छ, एउटा भनाइ छ, यो भनाइ एकदम सत्यता छ। किनभनेदेखि भुक्ने कुकुरले कहिले पनि टोक्दैन, टोक्ने कुकुरले कहिले पनि भुक्दैन। र फेसबुकमा जति पनि कमेन्टमा जति पनि यी नालायकहरू उफ्रेका छन् नि, जति पनि हो, तिनीहरूले केही पनि गर्न सक्दैनन्। धम्की नआएको छैन, आएको छ धम्की।
हुन त तपाईँहरूलाई देशप्रति, हुन त तपाईँको देशप्रति माया होला, देशको राष्ट्रिय झन्डाप्रति, देशको राष्ट्रिय जनावरप्रति माया होला, तर पनि तपाईँहरूले यसरी च्यालेन्ज गरिरहँदा त युद्ध हुने सम्भावना देखिन्छ नि त।
के कुरामा युद्ध हुन्छ? यो झन्डाको विषयमा युद्ध हुन्छ भने म युद्ध लड्न तयार छु, आऊ मसँग लड, कतिजना आउँछौ लड, मेरो सास हुन्जेलसम्म म सकुन्जेलसम्म तिमीहरूसँग पनि लड्छु। यदि देशको नाममा लड्दाखेरि म शहीद भएँ भने म एकदम गौरव गर्छु। मलाई मर्नु पनि केही छैन र मार्नु पनि केही छैन, मर्नु पनि मलाई डर छैन र मार्नु पनि डर छैन। तर राष्ट्रियताको विषयमा र मेरो झन्डाको विषयमा यदि कोही आएर मलाई मार्छ भनेदेखि गोली ठोकोस्, मलाई केही छैन, म शहीद हुन चाहन्छु।
खुल्लम खुल्ला च्यालेन्ज गर्नुहुन्छ।
खुल्लम खुल्ला च्यालेन्ज दिन्छु म, झन्डा जलाउनु हुँदैन, मेरी आमाभन्दा प्यारो मेरो देशको झन्डा हो।
ओके, यहाँको शुभ नाम के हो?
सुजाता श्रेष्ठ।
हजुर, तपाईँ पनि यो झन्डा जलाएकालाई कारवाही हुनुपर्छ भनेर माग राख्नुभयो र तपाईँहरूको माग चाहिँ सुनाइ हुँदैछ, चाँडै नै उनीहरू जेल जाने भन्ने कुरा भइरहेछ। के भन्न चाहनुहुन्छ?
हजुर, मैले त के भन्दैछु भने उनीहरूलाई जुन 3 वर्षको सजाय र 30,000 रुपियाँ मात्रै भनेको छ नि, त्यो नाइ क्या, अझ धेरै होस् र ताकि अरूले भोलि यो काम कसैले गर्छ नि अरूले एकदमै उनीहरूलाई त अझ सकेसम्म त अरूले त्यो ऊहरू गर्दाखेरि पनि विचार अब आँट गर्छ नि कसैले, उनीहरूकै समर्थक होला, भोलि आउला के गर्ला होइन, अब काहीँ बाहिरबाट नै खेलेको पनि हुनसक्छ।
भनेको यो पर्याप्त छैन। कस्तो खालेको सजायको माग गर्नुहुन्छ?
त्यो गर्दाखेरि उनीहरूलाई एकचोटि चाहिँ नि यो एउटा यो 3 वर्षको र यो 30,000 रुपियाँ मात्रै होइन कि अझ त्योभन्दा बढी कारवाहीको अझ एकदमै धेरै कारवाही गरेर चाहिँ अरूले गर्न नसकोस्। आफ्नो यो हाम्रो अब आमालाई नेपाल आफ्नो जे पनि आफ्नो देश हो नि त, देशको झन्डा हो, त्यो नै नबुझ्ने भनेको महामूर्खहरू हुन् यिनीहरू। यिनीहरू नेपाली नै होइनन् क्या खासमा भन्ने हो भने।
ए अन्तर्राष्ट्रिय दलाल हुन् के?
जहाँसम्म लाग्छ यिनीहरू कहाँबाट चलेको के गरेको, जब आफूले के गरिरहेछ भन्ने दिमागमा नभएको मान्छेलाई कसरी नेपाली भन्ने? अब जात जातको कुराहरू ल्याइरहेछ, को बाहुन को छेत्री या को नेवार धर्म, यहाँ त एकदम इस्यु के यिनीहरूले यो देशलाई नै नेपाललाई नै एउटा युद्धभूमि जस्तो बनाउन लगाएर नि यो भनेको त एकदमै गद्दार होइन र देशको लागि, नेपाल आमाको लागि त ठुलो गद्दार गरे। यिनीहरूलाई यति थोरै सजाय त मेरो विचारमा त पुग्दै पुग्दैन क्या खासमा त।
अझ धेरै सजाय हुनुपर्छ
एकदमै एकदमै, ताकि तिनीहरूलाई भनिहालेँ नि, अघि पनि मैले रिपिट गरिसकेँ, यो यिनीहरूलाई दिएको सजायले अरूले पनि गर्न
तर झन्डा जलाएका त एकजनाले मात्रै हुन्, अरूलाई त सजाय हुनुहुन्न भनेको छ नि।
नाइ, सबै कुरा उनीहरूलाई थाहा छ उनीहरू अवश्य त्यहाँनिर आइरहेछ नि, आएको छैन र। सबै गीत पनि उनीहरूले सुनेको छ, त्यहाँ झन्डा जलाएको उनीहरूले खुद देखिरहेको छ, रोक्न सक्दैन र। त्यो 10 जनामा एकजनाले यो गर्नु हुँदैन, यो हाम्रो नेपालको झन्डा हो, हाम्रो देश, त्यो हाम्रो आमा हो भनेर रोकेको भए त सायद त्यहाँ हुँदैन थियो नि त। उनीहरू किन नाचे त्यहाँनिर? दिमाग छैन उनीहरूको।
ए झन्डा जलाएको बेलामा चाहिँ छम छम नाच्ने, पछि चाहिँ सजाय हुनुहुन्न भन्ने।
अनि किन हुनु हुँदैन? हुनुपर्छ उनीहरूलाई अझ सबैलाई एउटै, तर धेरै, यो थोरै हो, अझ धेरै होस्।
यी सब नालायक सन्तान हुन्, नालायक।
सब।
अनि कहाँबाट उनीहरू त फेरि के अब नेपालमा जन्मेकै होइन भन्ने त भयो नि, सायद अब कहाँ हेटौँडा कता कताको हो, जन्मेकै होइन यिनीहरू, यहाँ जन्मेकै होइन क्या। किनभने यहाँ आफ्नो आमालाई यस्तो गर्ने सन्तान त त्यो त हुनै सक्दैन भन्ने मेरो विचारमा है। त्यो चाहिँ।
ओके, हस्, यहाँको शुभ नाम?
नमस्ते, म बुद्धि शर्मा।
बुद्धि शर्मा। यो देशका बाहुनहरूलाई लखट्नुपर्छ भनेर भनिरहेछन् नि त।
हजुर,
अब राष्ट्रिय झन्डा पनि जलाए, तपाईँहरूले कारवाही हुनुपर्छ भनेर पनि माग उठाउनु भयो, तर धेरैले उनको समर्थन पनि गरे, तपाईँहरूले विरोध गर्दै आउनु भएको छ, तपाईँहरूको जित हुँदैछ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ अब हाम्रो अब सुनवाई भएको छ होइन, कारबाही पनि भएको छ, सजाय दिएकोमा चाहिँ म चाहिँ त्यसमा धेरै खुसी छु होइन। अब यो जात जातीय लडाइँले गर्दाखेरि चाहिँ यो के जातीय द्वन्द्व त्यो गर्न खोजेको जस्तै भएको छ होइन। आखिर बाहुन भए पनि, छेत्री भए पनि, नेवार भए पनि, जे भए पनि त नि आफै दाजुभाइ हुन् होइन। एकलाई काट्दाखेरि त सबैको एउटै रगत निस्किने हो नि, त्यो जातीय भेदभाव चाहिँ किन?
हो,
त्यही हो।
भनेको यो सजाय जुन 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना भन्ने छ नि, यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म चाहिँ सेटिस्फाई छु होइन। अनि अब अरू उहाँसँग हुनुभएकालाई पनि सजाय दिनुहुन्न भन्ने जुन कुरा भयो नि, त्यसमा जो चाहिँ इन्भल्भ हुनुभएको छ एकजना मेललाई मात्र होइन कि सपोर्टिङ टिमलाई पनि होइन इक्वली नै सजाय दिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
भनेको यो यिनीहरू मात्रै होइन, यिनीहरूसँग यिनीहरूलाई परिचालित गर्ने अन्य धेरै छन्, यिनीहरू सबैलाई खोजी खोजी कारवाही गर्नुपर्छ भन्ने यहाँहरूको माग हो।
सँगै गर्नेहरू। हजुर हजुर।
हस्, यहाँहरूको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you. नमस्कार।